जाने गरी सुनसरीको कप्तानगञ्जमा चर्किएको साम्प्रदायिक तनावका क्रममा ठूलो भौतिक क्षति भएको छ। झडपमा 40 जना घाइते भएकामा 12 जनाको उपचार भइरहेको छ। उपद्रवका क्रममा 112 वटा घर तथा संरचना र 69 वटा सवारी साधन तोडफोड तथा आगजनी भएको प्रहरीले जनाएको छ। जसबाट 13 वटा पक्की र 25 वटा कच्ची घर पूर्ण रूपमा ध्वस्त भएका छन्। स्थिति नियन्त्रणमा लिन जारी गरिएको निषेधाज्ञा र बाक्लो सुरक्षाकर्मी परिचालनपछि अहिले जनजीवन क्रमशः सामान्य बन्दै गएको छ। प्रहरीले घटनाको अनुसन्धान र क्षतिको अन्तिम विवरण सङ्कलन गरिरहेको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली। नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, आर्या न्युरो हस्पिटल, कञ्चनबारी, विराटनगर।
नेकपा एमालेका केन्द्रीय सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले पार्टी अध्यक्षको निर्देशन अनुसार मुख्यमन्त्रीले प्रदेश सरकार सञ्चालनको काठो फुकाउने बताएका छन्। सामाजिक सञ्जाल मार्फत धारणा सार्वजनिक गर्दै उनले एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच भएको तीन बुँदे सहमति कार्यान्वयन गर्नु दुवै पक्षको कर्तव्य भएको उल्लेख गरे। मुख्यमन्त्री फेर्ने विषय आफ्नो व्यक्तिगत चाहना भएको र आफूले हस्तक्षेप अभियान चलाएको भन्ने खबरको उनले खण्डन गरे। एमाले अध्यक्षले प्रदेश पदाधिकारीलाई गुन्डु बोलाएको खबर गलत भएको स्पष्ट पार्दै राईले पार्टीको नीति, विधि र अनुशासनमा रहेर निर्णय कार्यान्वयन गर्न सम्पूर्ण कार्यकर्तालाई आह्वान गरे। देशभर खाना पकाउने एलपी ग्यासको चरम अभाव देखिएपछि सरकारले गुनासो सुनुवाई र बजार अनुगमनमा सक्रियता बढाएको छ। विगत 20 वर्षदेखि आपूर्ति सहज भन्दा सर्वसाधारण रित्तो सिलिन्डर बोकेर लाइन बस्न बाध्य छन्। यसैबीच उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले कृत्रिम अभाव र कालोबजारीबारे जानकारी दिँदै सर्वसाधारणसँग आग्रह गरेको छ। मन्त्री गौरी कुमारी यादवको सचिवालयले सूचना जारी गर्दै ग्यास नपाए वा कालोबजारी भएमा 9851116773 मा सिधै सम्पर्क गर्न अपिल गरेको छ। प्राप्त उजुरीका आधारमा गम्भीरतापूर्वक छानबिन गरी समस्या समाधानका लागि तत्काल पहल गरिने मन्त्रालयले जनाएको छ।